नमस्कार, बिगटकबाट। कुनै पनि राष्ट्रको इतिहासमा कहिलेकाहीँ त्यस्तो क्षण पनि आउँछ जब समाज टोटल करप्ट हुन्छ र समाज दिशाहीन हुन्छ, दिग्भ्रमित हुन्छ र कम्प्युटरको भिडियो पज भए जस्तै पज हुन्छ, न अगाडि जान्छ, न फरवार्ड हुन्छ, न ब्याकवर्ड हुन्छ, बस जहाँको त्यहीँ पज हुन्छ। राजनीतिक भाषामा हामी यसलाई के भन्छौँ भने यथास्थितिको निरन्तरता। सामाजिक विज्ञानले समाजशास्त्रीय कोणबाट र चार्ल्स डार्विनको प्राकृतिक छनौटको सिद्धान्त natural selection, the theory of natural selection र सर्भाइभल अफ फिटेस्टको प्राकृतिक छनौटको सिद्धान्त र बाँच्नुको लागि सङ्घर्षको सिद्धान्त अथवा यसलाई भनौँ क्रम विकासको सिद्धान्तले पनि समाजलाई यथास्थितिमै अडाएर राखिरहन दिँदैन। यदि कुनै पनि समाज यथास्थितिमै अडिरह्यो भने तपाईँ ठान्नुहोस् त्यहाँभित्र केही भइरहेको छ, अर्थात् सप्तकोशी नदीको बाँधका सबै ढोकाहरू तपाईँले थुनिदिनु भयो भने यसको मतलब, यसको अर्थ नठान्नुहोस् कि बाँधको उतापट्टिको नदीको सतह कम भयो भन्दैमा सप्तकोशीमा पानी छैन भनेर नठान्नु होला। पानी जम्मा भइरहेको छ र कुनै पनि क्षण त्यो बाँध भत्काएर त्यो सप्तकोशीको पानी बिहारसम्म पुग्ने र धेरैलाई डुबान गर्ने, बाढी समस्या ल्याउने खतरा रहन्छ। त्यसै गरी यथास्थितिमै रुमल्लिरहेको समाजभित्र तपाईँ नठान्नुहोस् कि यहाँ यस्तै हो भनेर, भित्र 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 अन्तर्विरोधहरू चर्किरहेका छन्, भित्र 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 अन्तर्विरोधहरू चर्किरहेका छन् र ती जमिरहेका छन्। अर्थात् कुनै ग्रेनाइटमा बारुद खाँदिए जस्तै आक्रोशको बारुद र अग्रगमनको अटुट चाहना, परिवर्तनको उत्कट अभिलाषाको बारुद खाँदिएको छ। अब सत्ताको नेतृत्वमा अग्रगमनप्रति निसङ्कोच प्रतिबद्ध नभएका, असन्दिग्ध प्रतिबद्धता भएका व्यक्तिको अभाव छ। चाहे शेरबहादुर देउवा भनौँ, चाहे केपी शर्मा ओली भनौँ, उहाँहरूको आभ्यन्तरिक चाहना यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन। त्यसैले संसदीय गणितको आधारमा र विभिन्न किसिमका तिकडमबाजीको आधारमा उहाँहरू अहिले सत्तामा हुनुहुन्छ र अग्रगमनको प्रक्रियालाई उहाँले पच गरिराख्नु भएको छ, रोकिराख्नु भएको छ र यथास्थितिमै ब्रह्मलुट गरेर उहाँहरूले रचगच गरिरहनु भएको छ। यसको मतलब अग्रगमनको प्रक्रिया केही समय रोकिनुको मतलब अब यो देश यस्तै यथास्थितिमा अगाडि बढिरहने हो त भनेर यदि हामीले विश्लेषण गर्यौँ र अर्थ लगायौँ भने त्यो मूर्खता हुनेछ, त्यो भुल हुनेछ। बाहिर सतहमा त कहाँ देखिन्छ र लाभा? पृथ्वीको गर्भमुनि भलभल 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 उम्लिरहेको जुन लाभा छ त्यो विस्फोट नहुन्जेलसम्म त देखिँदैन र सतहमा हरियाली देख्दैमा यो नठान्नुहोस् कि त्यो भित्र पृथ्वीको गर्भमा प्रज्वलनशील ज्वलनशील लाभाहरू भल्किरहेछन्, उम्लिरहेका छन्। ठिक त्यसै गरी नेपालको अहिलेको यथास्थितिको गर्भमा विद्रोहको, सङ्घर्षको, परिवर्तनको, क्रान्तिको, आन्दोलनको, अग्रगमनको, हुटुटीको, ड्रास्टिक चेन्जको चाहनाको आक्रोशको लाभा भल्किरहेको छ, उम्लिरहेको छ।
नेपाली जनतामा एउटा कुरा सत्य के भयो भने, चाहे त्यो राजावादीहरूको आन्दोलन होस्, चाहे शिक्षक आन्दोलन होस्, चाहे सहकारी पीडितहरूको आन्दोलन होस्, चाहे मिटर ब्याजीहरूको आन्दोलन होस्, चाहे किसानको आन्दोलन होस्, चाहे मजदुरको आन्दोलन होस्, नेपाली समाज अहिले चौतर्फी आन्दोलनको मनस्थितिमा जुन देखिरहेछौँ नि हामीले, हो, यसबाट एउटा कुरा चाहिँ स्पष्ट भएको छ र अग्रगामी सोच राख्ने, क्रान्तिकारी सोच राख्ने वर्गले हौसिनुपर्ने, हर्ष बढाइ गर्नुपर्ने र खुसियाली मनाउनु पर्ने कुरा चाहिँ के हो भने, नेपाली समाजको अहिलेको जनमत यथास्थितिमा क्रमभङ्ग गर्न चाहन्छ। तपाईँलाई झट्टै हेर्दा के लाग्छ भने त्यो तिनकुनेमा तोडफोडमा उत्रिएको वर्ग अथवा राप्रपाको पछि नारा जुलुस गर्दै केपी ओलीको विरोधमा नारा जुलुस गर्दै हिँडिरहेको वर्ग अथवा अन्य विभिन्न पार्टीका आन्दोलनहरूको पछाडि लागिरहेको जुन वर्ग छ नि, त्यो खासमा राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई समर्थन गरेर सडकमा उत्रिएको पनि होइन, अथवा अर्को कुनै पार्टीले आयोजना गरेको विरोध सभामा सहभागी भएका मानिसहरू पनि तत्त पार्टीलाई समर्थन गरेर सडकमा आएका पनि होइन। एउटा हुटहुटी छ, एउटा आक्रोश छ, एउटा गुम्पन छ, एउटा कुण्ठा छ नेपाली जनताको हृदयमा यथास्थितिप्रति। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु ल। त्यो नेपाल बन्द हुन्थ्यो पहिला, र त्यो नेपाल बन्दको बेलामा म रिपोर्टिङ गर्न जान्थेँ हिमालय टाइम्स दैनिक, कान्तिपुर दैनिकको तर्फबाट। रत्न पार्क, बागबजार, दरबार मार्ग, बसन्तपुर, नयाँ बानेश्वर विभिन्न ठाउँमा हामी नेपाल बन्दको रिपोर्टिङ गर्न जाँदाखेरि त्यहाँ हुलहुज्जत हुन्थ्यो, तोडफोड हुन्थ्यो, विभिन्न किसिमका हत्कण्डाहरू हुन्थे र त्यहाँ सडक बालकहरूलाई म देख्थेँ। सडक बालकहरू जसलाई नेपाली समाजले खाते भनेर हेप्ने गरेको छ, यद्यपि म उहाँहरूलाई सडक बालक भन्छु, मेरा भाइ बहिनीहरू भन्छु। उहाँहरूले नेपाल बन्दको दिन चलिरहेको गाडीहरूमा, बसहरूमा ढुङ्गा हानेको मैले देखेँ। ए आयो आयो आयो, हान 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 भनेर उनीहरू ढुङ्गा हान्थे। त्यो ढुङ्गा हान्ने जुन सडक बालक छ उसलाई त्यो दिनको विरोध प्रदर्शन, त्यो दिनको नेपाल बन्द कुन पार्टीले आयोजना गरेको हो भन्ने कुरा पनि थाहा छैन। यो देशमा राजनीतिक उथलपुथल के भइरहेको छ भन्ने कुराको पनि केही थाहा छैन। बास उसले त्यो दिन कुनै बसको सिसा फुटाल्ने मौका पायो, कुनै गाडी प्राइभेट कारमा ढुङ्गा हान्ने मौका पायो। र यो मनोविज्ञान उसलाई के फाइदा त्यसबाट? त्यो सडक बालकलाई कसैको गाडीमा ढुङ्गा हानेर सिसा फुटाउँदैमा, सार्वजनिक यातायातमा सिसा फुटाउँदैमा के फाइदा त त्यो सडक बालकलाई? त्यसको के मनोविज्ञान हुन सक्छ भनेर मैले यसो आफैलाई मनन गर्दाखेरि मलाई के लाग्यो भने त्यो सडक बालक हिजो अस्ति पनि त्यही सडकमा कतै कुनामा बोरा बोकेर हिँडिरहेको थियो होला। त्यो ग्रेनाइट के अरे त्यो डेन्ड्राइट, त्यो तपाईँको जुत्तामा चाहिँ चप्काउने चाहिँ त्यो सोलेसन जस्तो बास्ना आउने त्यस्ता त्यस्ता चिजहरू सुँघेर हिँड्थ्यो त्यो सडक बालक। अरूले फालेको बाटोमा फालेको ठुटो चुरोटहरू सल्काउँदै हिँड्थ्यो र उसले देख्थ्यो कि एक से एक धनीहरू कार चढेर हिँडिरहेका छन्, मोज मस्ती गरिरहेका छन्, सरर हिँडिरहेका छन्, धुवाँ फाल्दै पानी छ्याप्दै। सायद अरू बेला उसले आफ्नो जिन्दगीलाई हेर्थ्यो होला र सडकमा गाडी चढेर हिँडिरहेका धनाढ्यहरूले मोज मस्ती गरिरहेको देख्दा उसको मनमा एउटा आक्रोश, म यहाँ बोरा बोकेर बाबुआमा पनि ठेगान नभएर खानकेलाई सङ्घर्ष गरेर भिख माग्दै बोरा बोक्दै डेन्ड्राइट सुँग्दै खाते बालकको कलङ्क बोक्दै हिँड्नु परिरहेको छ। एउटा महाशय चाहिँ कार चढेर हिँडिरहेको छ, मोज मस्ती गरेर हिँडिरहेको छ। भनेपछि यही एउटा संसारमा पनि मेरो आफ्नै संसार छ, यी सामाजिक प्राणीहरूको आफ्नै संसार छ, म समाजबाट भिन्न एक्लै खाते बालक भएर हिँडिरहेको छु भन्दै भनेर उसमा जुन हिंताबोधले जुन आक्रोश दमित भइरहेको थियो नि, त्यो आक्रोश चाहिँ उकोसमोस भएर बसिरहेको हुन्थ्यो कि उसको सबकन्सियस माइन्डमा। चट्ट नेपाल बन्द भएपछि उसले के गर्छ, मौका यही हो भाइ हान भनेर त्यो आफूभित्रको आक्रोशलाई उसले ती धनीमनीहरूको गाडी फुटालेर भेन्टिलेट गर्छ, उसले क्याथर्सिस गर्छ, रेचन गर्छ क्या। त एउटा सामान्य सडक बालकको हृदयमा त यथास्थितिप्रति त्यति आक्रोश हुन्छ भने सिङ्गो नेपाली जनमत अहिले कुन आक्रोश बोकेर बसिरहेको होला? यो शासकहरूलाई के थाहा क्या? केपी ओलीलाई के थाहा कि कुसुम बिन्दासको हृदयमा यो यथास्थितिप्रति कस्तो विद्रोहको ज्वाला भड्किरहेको छ भन्ने कुरा केपी ओलीलाई के थाहा? शेरबहादुर देउवालाई के थाहा? पूर्व राजा ज्ञानेन्द्रलाई के थाहा? आक्रोश सबैमा छ, आक्रोश दमित भएर बसेको छ, बारुद जस्तो भएर बसेको छ। तर मैले अघि भने नि, आँधी आउनु अघिको सन्नाटा जस्तो छ अहिलेको अवस्था। र यो अवस्थालाई अग्रगामी दिशातर्फ दिशा निर्देश गर्नको लागि, भेन्टिलेट गर्नको लागि यो ऊर्जा हो, आक्रोशको ऊर्जा हो। र यो आक्रोशको ऊर्जालाई समाज रूपान्तरणको दिशामा बदल्नको लागि जसरी 52 सालमा यथास्थितिप्रति आजित भइसकेका थिए नेपाली जनता, काङ्ग्रेस र एमालेको संसदीय खेलबाट दिक्क वाक्क प्याक्क भइसकेका थिए, अलिकति माओवादीले त्यो यथास्थितिमा क्रमभङ्ग गरिदियो। ज्ञानेन्द्रको शाही शासनबाट त जनता आजित भएर दिमाग खराब भइसकेको थियो। 62-63को आन्दोलनले त्यसलाई सही ट्र्याक दिशा दियो र नेपालमा गणतन्त्रको गन्तव्य हासिल गरियो। हाम्रो हेरौँ न सिलसिला अग्रगामी नै छ, 7 सालदेखि आजसम्मको हेर्ने हो भने। र अहिले हामी जुन पच अवस्थामा छौँ, अहिले पनि आक्रोश सङ्ग्रिएको छ, थेग्रिएको छ, ऊर्जामा परिणत हुने सम्भावना छ जनताको आक्रोश। जनशक्ति विस्फोटको सङ्घारमा छ र अब यो विस्फोटको सङ्घारमा भएको जनशक्तिलाई अग्रगामी दिशा निर्देश गर्ने, सही ट्र्याकमा लगाउने, गन्तव्य के हो, दिशा के हो भन्ने कुरामा बहस हुनु जरुरी छ। यो हिसाबले हेर्दाखेरि अहिले हामी करिब करिब दिग्भ्रमित अवस्थामा हामीलाई पार्न खोजिएको छ र विभिन्न एजेन्डाहरूमा हामीलाई अल्मल्याउन खोजिएको छ खासमा भन्यो भने। अब राजावादीहरू चाहिँ राजतन्त्र पुनर्स्थापना भयो भने अवस्था बदलिन्छ, त्यस कारणले गणतन्त्रलाई मासौँ, सङ्घीयतालाई मासौँ, धर्मनिरपेक्षतालाई मासौँ र हामी एउटा गणतान्त्रिक मार्गमा अगाडि बढौँ भनेर राजावादीहरूले भनिरहेछन्। काङ्ग्रेस एमाले माओवादीहरूले ठिकै छ, गणतन्त्रले ठिक छ, यसको विकल्प छैन भनिरहेछन्, त्यो उनीहरूको कर्तव्य हो, ठिक छ। यो अवस्थामा नेपालका थिङ्क ट्याङ्कहरू, बुद्धिजीवीहरू, प्राध्यापकहरू, पत्रकार भनाउँदाहरू, प्रबुद्ध वर्ग भनाउँदाहरूले नेपाली जनतालाई एउटा सही गाइडलाइन गर्नुपर्ने होइन भने सत्य के हो भन्ने कुरा त बुद्धिजीवीहरूलाई थाहा छ नि त। यथार्थ के हो ल? राजनीतिक दलमा प्रचण्डले एउटा कुरा भने तिनको राजनीतिले भने, शेरबहादुर एउटा कुरा भन्लान् तिनको राजनीतिले भन्लान्, राप्रपाले एउटा कुरा भन्ला उनीहरूको राजनीतिक स्वार्थले भन्ला, राजनीतिक स्वार्थका यी सिन्डिकेटका कुरा छोडिदियो। तर नेपालमा अब हुनुपर्ने चाहिँ के हो होइन? नेपालमा अब हुनुपर्ने चाहिँ के हो? यो बारेमा हरिवंश आचार्यको के छ विचार, विजय कुमार पाण्डेको के छ विचार, टीकाराम यात्रीको के छ विचार, ऋषि धमलाको के छ विचार, नेपालका यहाँका सेलिब्रेटी भनाउँदाहरू एक से एक होइन, रवि लामिछानेकै के छ विचार, कुलमान घिसिङको के छ विचार, नेपालका प्रबुद्ध वर्गहरू भनाउँदाहरूको के छ विचार? के यस्तै हो? अहिले यो देशमा गणतन्त्र ठिक कि राजतन्त्र ठिक भनेर रस्साकसी गर्नुपर्ने, तानातान गर्नुपर्ने, सडकमा तोडफोड गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने परिस्थिति हो, यो आवश्यकता हो। अहिलेको हाम्रो मूल मुद्दा भनेको राजा ठिक कि गणतन्त्र ठिक भनेर बहस गर्नुपर्ने हो। अहिले हामीलाई परेको खाँचो यही हो। हामी नेपाली जनताको सरोकारको विषय, हामी नेपाली जनताको खाँचोको विषय, हामी नेपाली जनतालाई तत्काल आवश्यकता भएको विषय र हामी नेपाली जनताले भोग्दै आएको समस्याको चुरो हिन्दू राष्ट्र हुनु र नहुनु हो, राजतन्त्र हुनु र नहुनु हो कि अर्कै केही हो? के हो? हिन्दू राष्ट्र भयो भने महँगी घट्छ, बेरोजगारी घट्छ, दिनौँ विदेशतिर लागिरहेको ओहिरो घट्छ, महँगीको मारमा पिल्सिएका जनताको मुहारमा खुसियाली आउँछ, त्यसको ग्यारेन्टी छ? छैन। अनि नेपालको सामाजिक, आर्थिक, राजनीतिक अन्तर्विरोधहरूको चुरो के हो भन्ने कुरालाई एकातिर पन्छाएर नन इस्युहरूमा हामी जब उफ्रिरहेका छौँ भने यस्तो बेला देशका बुद्धिजीवीहरूले त खुलेर आउनुपर्ने हो नि त भन्नलाई, होइन? खुलेर आउने हो नि, होइन है? यो राजतन्त्र पुनर्स्थापनाको यो नन इस्युतिर हामी नेपाली जनतालाई नअल्मल्याउँ, अलमल नगरौँ। यो भइसक्यो, च्याप्टर क्लोज भइसक्यो। अब राजनीतिक विवाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, सबले आफ्नो कुरा भन्न पाएको छ। शासक खराब भयो भने त्यसलाई हटाउने चाहिँ अधिकार पनि हामीले पाइसकेका छौँ। केपी ओलीलाई ठिङ्ग्राउन हामीसँग जनमतको शक्ति छ। धार्मिकताको कुरा गर्ने हो भने सबै धर्मले आफ्नो ढङ्गले राजनीतिक धार्मिक चाहिँ स्वतन्त्रता उपयोग गरेर पाएका छन्। हिन्दू धर्मले पनि पाएका छन्, क्रिस्चियनले पनि पाएका छन्, जैनले पनि पाएका छन्, सिखले पनि पाएका छन्, इसाईले पनि पाएका छन्, मुस्लिमले पनि पाएका छन्, सबैले आफ्नो अधिकार पाएका छन्। अब यस्ता यो फाल्तु विषयहरूमा नेपालको समीकरण पालौँ भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र यसलाई अझ अग्रगामी बनाउँदै जनताप्रति उत्तरदायी शासन व्यवस्थाको निर्माणको लागि सुशासन र भ्रष्टाचारको मुख्य एजेन्डातर्फ मुलुकलाई अगाडि लैजाउँ भनेर सबै एकैचोटि खुलेर आएर भन्न चाहिँ किन नसकिरहेका हो? मैले अहिले जुन यो प्रश्न उठाएँ नि, मैले त भनिरहेको छु, राजतन्त्र पुनर्स्थापना भएर यो देशको कायापलट हुने भए 250 वर्षसम्म त राजाकै शासन थियो, 30 वर्षको पञ्चायती व्यवस्थामा त राजाको एक छत्र शासन थियो त बा। महेन्द्रको राष्ट्रवाद त हामीले देखेकै हो। कालापानीमा भारतीय सेना कसको पालामा तैनात भए त्यो इतिहास त हामीले देखेकै हो। पञ्चायती व्यवस्था कसको आडमा 30 वर्षसम्म टिक्यो? राजा महेन्द्रबाट के के सैनिक सम्झौताहरू भए भारतसँग, कुन कुन खालका चाहिँ नि गोप्य सम्झौताहरू भए, त्यसको बारेमा इतिहासमा अनुसन्धान हुँदै जाला। तर राजाहरूकै कारण यो देशको राष्ट्रियता जोगिएको, यो देशको चाहिँ नि के भन्दाखेरि अखण्डता जोगिएको भन्ने भ्रामक तथ्यहरू, भ्रामक जागरणहरू यहाँ थोपर्न खोजिएको छ। खासमा भन्ने हो भने नेपाली जनताको कारण यो देशको सार्वभौमसत्ता जोगिएको हो, नेपाली जनताको कारण यो देश जोगिएको हो भन्ने तथ्यमा हामी विश्वास गर्नुपर्दछ। त्यसैले समाप्त भइसकेको, इतिहासको कन्टेनरमा समाप्त भइसकेको, पुरातात्विक विषय भइसकेको, ऐतिहासिक विषय भइसकेको राजतन्त्र पुनर्स्थापनाको माग गरेर नेपाली जनताको समस्या समाधान हुँदैन। नन इस्युहरूमा नेपाली समाजलाई नभट्काउँ, नअल्मल्याउँ र शिक्षा, स्वास्थ्य, रोजगार, महँगी, भ्रष्टाचार लगायतका जनतासँग प्रत्यक्ष सरोकार राख्ने मूलभूत एजेन्डाहरू, जेन्युन इस्युहरूमा यो राष्ट्रलाई एकाकार गरौँ। शासकहरूलाई त्यसप्रति जिम्मेवार बनाऊ, उत्तरदायित्व बनाऊ, बनेन भने हटाउँ भन्ने कुरामा जागरण दिलाउन किन आफूलाई प्रबुद्ध वर्ग भनाउँदाहरू अघि सरिरहेका छैनन् भन्दाखेरि यसैलाई भन्छ हामीले डुअल मेन्टालिटी, द्वैत मनस्थिति। हामी सबै द्वैत मनस्थितिमा छौँ। हामीलाई दाल भात डुकु डलर बारू यानले स्वार्थको चङ्गुलमा हामीलाई बाँधेको छ। हामी बुझेर पनि बुझ पचाइरहेका छौँ, भन्नुपर्ने कुरा पनि भनिरहेका छैनौँ, कि वाहियात कुरा भनिरहेका छौँ कि मौन बसिरहेका छौँ।
रवि लामिछाने अहिले मौन हुनुहुन्छ नि, त्यो मौनम सम्मति लक्षण नै हो। किन बोल्दिने यार बेकारमा? कालोलाई कालो किन भन्ने, कालो रिसाउला, सेतोलाई कालो किन भन्ने, झन् रिसाउला। रवि लामिछानेलाई राजावादीको पनि भोट चाहिएको छ, किन चिड्याउने? बुद्धि छ भने ल्याउन् राजतन्त्र। म किन धेर जान्ने भएर बोल्ने? किन युट्युबरहरूलाई चाहिँ इस्यु दिने? त मयु भन्ने पत्रकारहरू, मयु भन्ने यहाँ चाहिँ प्राध्यापकहरू, मयु भन्ने बुद्धिजीवीहरू यस्तै सङ्क्रमणको बेलामा छ नि चुप लाएर बस्छन् के है। म अहिले लेखेर राखिदिन्छु त, रिसाए रिसाउँ। अहिले ठुल्ठुला कुरा गरिरहेको हुन्छ नि मान्छेहरू, बिगटक दिइरहेछन् नि होइन। त्यही भएर बिन्दासले यो भिडियोको नाम चाहिँ बिगटक राखेको क्या। यस्ता टक सोहरू सबै बिगटक नै हुन्, खोकेकै हो। अहिले जेन्युन इस्यु नउठाएर वायद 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 विषयमा अहिले अल्मलिरहेका बुद्धिजीवी प्राध्यापक भनाउँदाहरू छन् नि, भोलि काकताली परेर यो देशमा राजतन्त्र पुनर्स्थापना हुने स्थिति आयो भने छ नि, राजतन्त्र पुनर्स्थापना हुने स्थिति देखियो होला है, राजतन्त्र त फर्किने भयो भन्ने भयो भने तिनले ओहो उभिएर हुन्छ कि बसेर हुन्छ कि कपाल घुमाएर हुन्छ कि चस्मा हल्लाएर हुन्छ कि किसुनजीको उदाहरण दिएर हुन्छ कि डाक्टर गणेशराज शर्माको उदाहरण दिएर हुन्छ कि प्रदीप गिरीको उदाहरण दिएर हुन्छ, त्यस्ता दिशानिर्देश गर्ने विद्वानहरूले पनि मैले त भनेकै थिएँ, मैले त सजग गराएकै थिएँ, मैले त अगाडि सारेकै थिएँ कि यो देशमा राजतन्त्र फर्किँदैछ, विकल्प खोज्यो जनताले भनेर मैले त उति बेलै भनेको थिएँ भनेर भन्न थाल्नेछन् र नयाँ शासन व्यवस्थाका मतियारहरूसँग साँठगाँठ गरेर किसुनजीको बालुवाटारको निवासमा छाड्नेहरू, केपी ओलीको गुणगान गाउनेहरू, गिरिजाप्रसाद कोइरालाको पालामा देश विदेश घुम्नेहरू राजाको पालामा पनि आएर रजरज गर्नेछन्। ती डबल स्ट्यान्डर्ड, ती छुपे रुस्तमहरू, ती स्प्लिट पर्सनालिटी बोकेका मानिसहरू जस्तो यो बिन्दास होइन। बिन्दासले अहिलेका तथाकथित सेलिब्रेटी बुद्धिजीवीहरूले जस्तो, अहिलेका तथाकथित सेलिब्रेटी पत्रकारहरूले जस्तो मोही माग्ने, ढुङ्ग्रो लुकाउने काम गर्दैन। मौका हेरेर कुरा बोल्ने, मौका छोपेर कदम चाल्ने अवसरवादी मौकाप्रस्त बुद्धिजीवी पनि यो होइन। यो बुद्धिजीवी नै होइन, यो आम नेपाली जनता हो। त्यसैले बिगटकमा मैले तपाईहरुलाई भन्दै आएको छु कि राजतन्त्र पुनर्स्थापना सम्भव छैन। यस्तो नचाहिने कुरामा नेपाली जनताको शक्तिलाई, सामर्थ्यलाई, बुद्धिलाई र नेपालको अमूल्य समयलाई खेर फाल्नु हुँदैन र हामीलाई नचाहिने विषयमा अल्मल्याएर यो देशमा अर्कै ठुलो राष्ट्रघात, अर्कै ठुलो भ्रष्टाचार गर्न कतै यो देशको भ्रष्ट सिन्डिकेट, सत्तासीनहरू नै र हिजोका शासकहरू नै मण्डले कुतत्व र मण्डले कुतत्वप्रति लगाव राख्ने अहिलेको शासकीय कुतत्वहरूको साँठगाँठ भइरहेको त होइन भन्ने प्रश्न अगाडि आएको छ। त्यसैले हामीले हिन्दू राष्ट्र राजतन्त्र फर्काउने नाराबाजी लगाइरहँदाखेरि त्यस्ता नाराबाजीहरूले हाम्रो प्र्याक्टिकल जीवनमा, हाम्रो दैनिक जीवनमा, हाम्रो यथार्थ जीवनमा के तात्विक अर्थ राख्दछ र के तादात्म्य राख्दछ, त्यसले हाम्रो समाजलाई अग्रगामी दिशामा अगाडि बढाउन त्यसले के कति भूमिका निर्वाह गर्दछ भन्ने कुरालाई मिहिन ढङ्गले रिसर्च ओरिएन्टेड भएर गहिरो ढङ्गले आफ्नो छातीमा हात राखेर मनन र विश्लेषण गरेनौँ भने फेरि हामी नेपालीहरूको समय खेर जानेछ र हाम्रा सन्तानहरूको भविष्य चौपट पर्नेछ भन्दै आजको बिग टकबाट कुसुम दासलाई बिदा दिनुहोस्। नमस्कार।